दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन भोलि यानि सोमबारको दिनमा नभुलिकन गर्नु यी चार कार्यहरू जसले अत्यन्त लाभ प्राप्ति गराउनेछ। सज्जनवृन्द, विशेष गरिकन अत्यन्त उन्नतिकारक रहनेछ यो कार्य, यो टिप्स महत्त्वपूर्ण रहेको छ। यदि अत्यन्त पवित्र रहिकन शुभ बेला पारिकन बिहानको बेलामा सकभर गर्नुहोला, नभए दिउँसोमा गरे पनि हुन्छ, साँझमा गरे पनि हुन्छ, हजुरको आफ्नो समय अनुसार गर्नुहोला सज्जनवृन्द। यसले अत्यन्त लाभकारी बनाउनेछ। र विशेष गरिकन भनेको जसको ग्रह एकदम बिग्रिराखेको छ त्यस्ता व्यक्तिहरूले चाहिँ विशेष गरिकन गर्नुहोला। कुण्डलीमा जसको खराब स्थिति चलिराखेको छ, ग्रहको कामहरूमा रोकावट उत्पन्न भइराखेको छ भनेपछि त्यस्ता व्यक्तिहरूले गर्नु। जसलाई विशेष गरिकन पितृहरूले बार बार सपनामा चेष्टा दिइराख्ने, बार बार देखिराख्ने पितृहरू, त्यस्ता व्यक्तिहरूले पनि गर्न सक्नुहुन्छ र लाभ प्राप्ति गर्न सक्नुहुनेछ, पितृहरूको आशीर्वाद प्राप्ति गर्न सक्नुहुनेछ। र शनि सङ्कटाको दोषबाट पनि विशेष गरिकन केही मात्रामा भए पनि हजुरहरूका लागि राहत मिल्नेछ, लाभकारक बन्नेछ। विशेष यो कर्म गरेका खण्डमा लाभ र साथमा उन्नतिकारक, साथमा भाग्य एकदमै मजबुत हुनेछ, भाग्य सूर्य जस्तै चम्किनेछ सज्जनले। त त्यो कार्य के के हो त? पहिले रहेको छ हजुरले बिहान नुहाई धुवाई स्नान गरिसकेपछि आफ्ना नित्य पूजा आराधना जे जे गर्नुहुन्छ सबै गर्नु पर्यो, पितृहरूलाई जल अर्पण गर्नु पर्यो, हैन। त्यसपछिबाट भनेको विशेष गरिकन जो कोही व्यक्तिहरूले गर्न सक्नुहुन्छ यो कार्य चाहिँ पिपलको वृक्ष भएको स्थानमा नबोलिकन जाने। मैले के के राख्ने त्यो चारवटा चिजहरू मैले विशेष बताउने छु। हजुरले सकभर त्यो चारवटा चिजहरू पनि लिएर जाने। पारिजातको वृक्ष र पिपलको यो दुईटा वृक्ष जो देवतुल्य छन्, पूजनीय छन्, अत्यन्त देवतुल्य यी वृक्षहरूमा हजुरले यो प्रयोग गरेर आउनुपर्नेछ सज्जनवृन्द। विशेष गरिकन पहिलो रहेको छ पिपलको वृक्ष, जसलाई हामीले देवताको स्वरूप मानेर मान्दछौँ। पिपलबाट अक्सिजनको मात्रा पनि अत्यन्त धेरै आउने गर्दछ सज्जनवृन्द। र जसको शनि ग्रहको प्रभाव छ, शनिको सङ्कटा चलिराखेको छ, अढया शनिसर चलिराखेको छ, अन्य शनिको जुनसुकै दोष चलेको भए पनि हजुरले या पितृको दोष छ, बाधा छ, काममा तपाईँको चाहिँ ढिला सुस्ती बन्न सक्दैन भनेपछि घरमा अशुभताको स्थिति, अशान्ति, त्यस्तो स्थिति भइराखेको छ भनेपछि हजुरले जरुर गर्नुहोला सज्जनवृन्द। यो लेडिजले पनि गर्न मिल्छ, जेन्ट्सले पनि गर्न मिल्छ। हजुरलाई आफूलाई कसरी पाइपर्छ त्यसरी गर्न सक्नुहुन्छ यो प्रयोग। विशेष गरिकन पहिलो रहेको छ एउटा दीप चाहिन्छ सज्जनवृन्द। तोरीको तेल भए अझ उत्तम, नभए तिलकै तेल भए पनि हुन्छ। त्यो दीपक जलाउनु होला, कसैसँग नबोलिकन पिपलको वृक्षमा गएर हजुरले त्यो दीप जलाउनु होला। औँसीको दिन रहेको छ, सोमबारे औँसी पनि परेका छन् सज्जनवृन्द। भोलि विशेष गरिकन विक्रम सम्वत 2081 साल पुष महिनाको 15 गते सोमबारका दिनमा सोमबारे औँसी परेका छन्। अत्यन्त पवित्र दिन रहेको छ। यस दिनमा गर्नुपर्नेछ हजुरले यो कार्य। पहिला दीप जलाउने, दीप जलाइसकेपछि हजुरले नबोलिकन कसैसँग एउटा सिक्का, सकिन्छ तामाको सिक्का, यदि तामाको सिक्का भेटिएन भनेपछि जुन अहिले प्रचलनमा आइराखेको छ त्यो 1 रुपियाँ 2 रुपियाँको सिक्का हजुरले जुन भए पनि शुद्ध मनले आफ्नो निधारमा लगाएर ओम नमो भगवते वासुदेवाय नमः भनेर त्यो सिक्का त्यहाँ अर्पण गरिदिनु होला पिपलको जरामा, फेदमा। त्यसपछिबाट हजुरको अङ्खोरा हुन्छ हातमा, त्यो अङ्खोरामा या धुनामा भए पनि हुन्छ सज्जनवृन्द। केही छैन भने त धुना पनि प्रयोग गर्नु पर्यो है। त्यो अङ्खोरामा विशेष गरिकन गङ्गाजल, सेतो कपुर एउटा दुईटा तिनटा जति राखे पनि हुन्छ, कालो तिल छ भने केसर राख्नु, छैन भने पर्दैन सज्जनवृन्द। त्यो राखिकन हजुरले त्यहाँ अर्घ चढाउने, पिपलको वृक्षमा त्यो जल अर्पण गरिदिने। सकिन्छ आफ्नो इष्टदेवताको मन्त्र जप गरे पनि हुन्छ, नभए ओम नमो भगवते वासुदेवाय जपे पनि हुन्छ। विष्णु भगवानलाई स्मरण गरिकन त्यहाँ त्यो जल अर्पण गरिदिनु।
हे भगवान, मेरा ग्रह दशा जे सुकै स्थितिमा बिग्रेका भए पनि कार्यहरू बन्न सकेका छैनन्, बाधा उत्पन्न भइराखेको छ, हजुरको कृपा होस् भगवान, म क्षमा चाहन्छु, मेरा कुनै गल्तीहरू भएका छन् प्रारब्धदेखि अहिलेसम्म भनेपछि। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। म हजुरको शरणमा छु प्रभु, क्षमा गरिदिनुहोस् भनिकन हजुरले त्यहाँ जल अर्पण गरिदिन सक्नुहुन्छ। वासुदेव भगवानलाई सम्झेर 7 चोटि परिक्रमा गरिदिनु पिपलको फेदमा गएर सज्जन, हजुरलाई अत्यन्त लाभकारी हुनेछ। हजुर सकिन्छ कसैसँग नबोलिकन आफ्नो घर आउनुहोस्, भगवानको नाम स्मरण गर्दै। शनिको पनि कृपा हुनेछ, न्यायका अधिपति देव शनिको आशीर्वाद हुनेछ। तब पो पर्छ सज्जनबिन लोटरी चिट्ठा, भाग्य उदय तब हुने हो। यदि शुभ कर्मको प्रभावले हाम्रो ग्रहहरूले दिएका खण्डमा शुभ फल, शुभ इनर्जी हामीलाई मिलेका खण्डमा सफलता प्राप्ति हुने हो सज्जनबिन। त अर्को छ विशेष उपाय, विशेष गरिकन यही विधि हजुरले पारिजातको वृक्ष मुनि गर्नुहोला। पारिजातलाई यसै पनि पवित्र मानिन्छ सज्जनबिन। पारिजात तरुलमूलवासिनं भावयामि पवमानन्दनन्दनं यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं। त पवनपुत्र हनुमानजी पारिजातको वृक्ष मुनि भगवान श्रीरामको नाम जपेर बस्नुहुन्छ भन्ने मान्यता रहेको छ सज्जनबिन। त पारिजातको वृक्ष अत्यन्त पवित्र मानिन्छ। ओम श्री हनुमते नमः यो मन्त्रद्वारा हजुरले सङ्कट मोचन हनुमानजीलाई सम्झेर पूर्वतिर फर्केर सज्जनबिन त्यो पारिजातको जरामा हजुरले अर्पण गरिदिनु होला। यही विधि जुन एउटा दीप जलाउने विधि छ, दीप जलाइदिनुहोस् ओम श्री हनुमते नमः भनेर। त्यसपछि सिक्का पैसा राखिदिनुहोस्, त्यसपछि कपुर केसर मिलाइएको जल त्यहाँ अर्घ चढाइदिनुहोस् ओम श्री हनुमते नमः, श्री राम श्री राम भन्दै हजुरले त्यहाँ चढाइदिन सक्नुहुन्छ। र सकिन्छ भने पिपलको वृक्षमा पनि र पारिजातको वृक्षमा पनि हजुरले पहेँलो र सेतो जोडा ध्वजा 4वटा 8वटा हैन, जोडा दुईटै भए पनि हुन्छ, 4वटा सकभर हजुरले त्यहाँ कुल पितृ इष्ट देवताको कृपा भइरहोस्, पितृदेवताको आशीर्वाद सदैव भइरहोस्, भाग्यको उदय भइरहोस् भगवान भनिकन मनले सम्झेर केही न केही मन्त्रको हजुरले गायन गर्नु। त्यस्तो पवित्र वृक्षमा यो औँसी जस्तो पवित्र तिथिहरूमा सज्जनवृन्द, विशेष गरिकन अमावास्या जस्ता दिनहरूमा हामीले थोरै गरेको पुण्य पनि अत्यन्त धेरै फल दिने हुन्छ, बेनिफिटजनक हुन्छ, लाभकारक हुन्छ। हामीलाई आध्यात्मिक गुणदेखि लिएर अनेकौं प्रकारका शुभ इनर्जीहरू प्राप्ति हुन्छ। त हजुरहरूले यो विधि जरुर गर्नुहोला। अन्तमा धूप जलाउन सक्नुहुन्छ, कपुर छ भने कपुर जलाउन सक्नुहुन्छ। हजुरले यस दिनमा बिहान गर्न पनि सक्नुहुन्छ, दिउँसो गर्न पनि सक्नुहुन्छ, साँझमा गर्न पनि सक्नुहुन्छ। पवित्र रहिकन आफ्नो भावलाई पवित्र राखिकन मनलाई दायाँ बायाँ नडुलाएर एकदम स्वच्छ मन बनाएर त्यो सेवा गर्नुहोला। हजुरहरूको लागि लाभकारक रहनेछ, भाग्यले साथ दिनेछ, रोकिएका मनोवाञ्छित फलहरू पनि प्राप्ति हुनेछन्। सज्जनवृन्द, कामहरू बन्न सकेको थिएन, बाधा उत्पन्न भइराखेको थियो, मान्छेहरूका अनेकौं प्रकारका दुःख कष्ट क्लेशहरू हुन्छन् सज्जनवृन्द, यी सबैबाट छुटकारा मिल्नेछ, सुखमा वृद्धि भएर जानेछ, घरमा पनि सुख शान्ति अभिवृद्धि भएर जानेछ। यति प्रयोग औँसीका दिनमा गरेका खण्डमा साथसाथ पितृदेवताको पनि आशीर्वाद हामीलाई हुनेछ सज्जनवृन्द। त यो विधि गर्न नछुटाउनु होला। भाग्यले साथ दियो भने न तपाईँको चाहिँ करोडपति अरबपति बन्ने हो मान्छे। कसैको त कर्म गर्दा गर्दै बचपनबाट अहिलेसम्म तपाईँको चाहिँ बच्चैको समयबाट अहिलेसम्म कर्म गर्दा पनि सफलता प्राप्ति हुँदैन, ग्रहले नदिएका खण्डमा, पितृको दोष भएका खण्डमा, प्रेत दोष भएका खण्डमा अनेकौं बाधा क्लेशहरू जीवनमा हुन्छन् सज्जनले। त यी सबैबाट छुटकारा पाउनको लागि विशेष गरिकन हजुरले यो कार्य औँसीको दिनमा गरेका खण्डमा अत्यन्त लाभकारक हुन्छ सज्जनवृन्द। हजुरहरूको केही जिज्ञासा छ, केही छ भनेपछि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। केही समस्या छ या कुनै पनि शान्ति गर्नु छ, हजुरलाई नवग्रह शान्ति गर्नु छ, रुद्राभिषेक पूजापाठहरू गर्नु छ या अन्य वैवाहिक दोषहरू शान्ति गर्नु छ या दोस्रो विवाहको जोग शान्ति गर्नु छ भनेपछि या अन्य कुनै पनि विधि कालसर्प योगहरू अन्य पूजापाठहरू गर्नु छ भनेपछि पनि र अन्य तन्त्र मन्त्र सम्बन्धीको कुनै जानकारी लिनु छ भने पनि हजुरले कमेन्ट बक्समा म्यासेज छोड्न सक्नुहुनेछ। सज्जनवृन्द, जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। जय रहोस् सज्जनवृन्द। रामो राजमणि सदा विजयते, रामं रमेशं भजे। रामेण भियता निशाचर चमु, रामाय तस्मै नमः। ओम।